नमस्ते। कुरा गरो कुरैको दुःख भनेको जस्तो साथी हो, नेपालमा केही गरे पनि कुरा गरो कुरैको दुःख जस्तो हुन्छ। हेर्नु, फेसबुकले 3 लाख भ्युज दिएपछि मोनिटाइज गर्छु भन्छ। 5 लाख हेरेको चाहिँ जुन भिडियो छ त्यसलाई चाहिँ यो भाइलेन्ट रुल भाइलेन्ट भयो भनेर चाहिँ नि डिस्टर्ब गरेर मेट्न लगाउँछ, इस्यु लगाइदिन्छ। त्यस कारणले हामी नेपाली सबैजनाले के विचार गर्नुपर्ने रहेछ भने के हो रुल, कुन कुरा बुझेर मात्रै गर्नुपर्ने छ। राम्रो तरिकाले राम्रो विचार गर्दाखेरि पनि चाहिँ त्यहाँ इस्यु लागेको देखिन्छ फेसबुकमा। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ होइन, कसरी त्यस्तो हुन्छ? र म त छक्क परिसकेँ, मैले 30-32वटा जति चाहिँ भिडियो डिलिट गरिदिइसकेँ, करिब 40वटा जति। अब जुन जुन भ्युज आएको हुन्छ त्यसमा चाहिँ नि उसले इस्यु लगाइदिएको हुन्छ। त्यस कारणले हामीले राम्रो बोल्दाखेरि राम्रै गर्दाखेरि पनि हुन्छ, यो के कारणले हो? र यो जनचेतनाको लागि मात्रै। यो अहिले जुन मैले भिडियो बनाउँदैछु तपाईँहरूले हेर्दै हुनुहुन्छ, यसमा पनि उसले चाहिँ नि केही गरिदिन सक्छ। यसमा डिस्क्लाइमर, यो जनचेतनाको लागि मात्रै भनेर भन्नुपर्ने रहेछ। र एआईमा मानिसहरूले हेर्नुपर्ने र एआईले चाहिँ नि हेरेर गर्दाखेरि चाहिँ नि त्यहाँ हामीले राम्रै कुरा गर्दाखेरि पनि जनचेतनाको लागि गर्दा पनि नराम्रो जस्तो हुन सक्दो रहेछ। त्यस कारणले तपाईँहरूले पनि बनाउँदाखेरि चाहिँ नि रुल के के हो भनेर विचार गर्नुपर्ने रहेछ। पहिला स्टार मोनिटाइज, स्टारलाई उनीहरूले लाइक गर्ने, अनि त्यसरी गर्दै कन्टेन्ट मोनिटाइजेसनको लागि सबै थोक मागेर भयो भने धेरै ठुलो समस्या हुँदो रहेछ। र यसको लागि के हो, त्यस्तै गरेर युट्युब र टिकटकले पनि अब मोनिटाइज दिन्छन् होला कि नेपालको लागि, नभए हामी सबै नेपालीहरू चाहिँ सिधा सादा केही कुरा पनि गर्न नसक्ने, राख्दा अपिल गर्दाखेरि पनि हुने नहुने त्यो कुराको लागि विचार गरौँ। र अनि आशा लाग्दो कुरो नेपालमा कुनै कुरो पनि अब आशा गरौँ कि नगरौँ कि हेर्नु, अब सुकुम्बासीको पनि त्यस्तै चाहिँ भइराखेको छ, कहिले समस्या समाधान हुन सक्छ। त्यस्तै गरेर चाहिँ नि विदेश जाने मान्छेहरूको पनि धुरै लागिराखेको छ। नेपालमा अघि सरकारले अब के गर्ला आशावादी बनेका छन्, डिजिटल नेपाल होला भनेर हामीले धेरै आशा गरेका छौँ साथीहरू यो कुरामा। र फेसबुकमा चाहिँ हामीले कसैसँग चाहिँ हाम्रो चाहिँ यो कन्टेन्टलाई ग्रो गर्नको लागि भनेर फेसबुकमा चाहिँ लाइक अनि त्यस्तै गरेर अरू कुराहरू चाहिँ कमेन्टहरू गरी माग्नु पनि नहुने रहेछ। र इन्टरनेट कमजोर भयो भनेदेखि चाहिँ 20-25 पल्टसम्म पनि एउटै भिडियो चाहिँ त्यहाँ डाउनलोड हुँदो, त्यसलाई पनि स्क्याम मानेर चाहिँ जानी नजानिकन त्यो चाहिँ नजानिकनै गरेको गल्ती र चाहिँ रोबोट एआईले त्यसलाई पनि चाहिँ नराम्रो मान्दो रहेछ र त्यसरी स्क्याम मोनिटाइज सस्पेन्ड गर्दो रहेछ। भनेपछि काहीँ कतैबाट पनि हुँदैन। खेतीपाती गर्दाखेरि पनि बाँदरले सखाप, अनि व्यापार बिजनेस पनि अहिले कसैको छैन। त्यस्तै गरेर सेयर मार्केटको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि त्यत्रो अब 3-4 अरबभन्दा बेसी घटिसकेको छ। अनि यस्तो स्थितिमा देशमा कसरी गर्नु, कता गर्नुभन्दा आफ्नो खुट्टामा कसरी उभिने हो, आफ्नो परिश्रम गरेर आफ्नो परिवार पाल्ने सबै कुरा गर्नु नै ठिक हुने रहेछ। र एकअर्कामा बुझ्न सक्दैनन् भने पनि उनीहरूलाई चाहिँ उनीहरूको बुद्धि बानी व्यवहार त्यस्तै हो भनेर चाहिँ नि उनीहरूलाई सम्झाउँदै आफूले चाहिँ राम्रो काम गरिराख्नु पर्ने रहेछ। र आशा छ फेसबुकले वास्तवमा संसारमा जनचेतना नै फैलाइरहेको छ, तर सिधा सिधा मान्छेले चाहिँ त्यसको नियम रुलहरू बुझ्नलाई धेरै गाह्रो रहेछ। फेसबुकको नियम रुलहरू राम्रोसँगले बुझ्नुपर्ने रहेछ र यसै गर्दाखेरि अल्छी पनि लागेर आउँदो रहेछ। धेरै मेरा एउटै भिडियोलाई 5 लाख जति मानिसले हेरे र चाहिँ नि फलोवर पनि धेरै पुर्याइदिनु भएको छ तपाईँहरूले। यस्तै रहेछ, कस्तो लाग्छ तपाईँहरूले आफ्नो विचार प्रकट गर्नुहोला है त। ल।